यो स्वस्थ बसाइमा यहाँलाई स्वागत छ। हामी स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण अन्तर्गतबाट एकाइ दुईको नयाँ बसाइमा यहाँलाई हामी स्वागत गर्दछौँ। आउनुहोस्, एकाइ एकलाई हामीले सफलताका साथ, भव्यताका साथ स्मरण गर्ने गरी नै बुझ्यौँ। एकाइ एकमा हामीले पाठ्यक्रमकै बारेमा पढ्यौँ। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम कस्तो छ, के छ अवस्था यसको भन्ने कुराहरू हामीले बुझ्यौँ र यसलाई ऐच्छिक रूपमा राखिएको छ। हाम्रो 9-10मा पहिला चाहिँ हाम्रो एउटा इपिएच भन्ने थियो नि, एउटा होइन, इपिएच भन्ने थियो पढिन्थ्यो, आफूले पनि पढियो। त्यसपछि बिचमा अहिले छैन। अहिलेको वर्तमान पाठ्यक्रमले ऐच्छिक रूपमा मात्रै स्वास्थ्यलाई राखेको छ र कतिपय विद्यालयहरूमा पढाइ हुन्छ, कतिपयमा हुँदैन, यस्तै अवस्था छ। र अब हामी एकाइ दुईमा प्रवेश गर्नेछौँ। स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार भनेर लेखेको छ यहाँ, भनेर दिएको छ। एकाइ दुई, कम्युनिकेसन इन एचपिई। यस एकाइमा हामी स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको परिचय रहनेछौँ। Introductions to communication in teaching HPE। यस अन्तर्गतका हाम्रा विभिन्न उप एकाइहरू छन्। यस अन्तर्गत स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको अर्थ र महत्त्व, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको महत्त्व, सञ्चारका विशेषताहरू रहेका छन्। अनि त्यसपछि हामी अर्कोमा पर्छौँ, अर्को उप एकाइमा यो स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका आधारभूत तत्त्वहरू, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको प्रक्रिया, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका नमुना, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा प्रभावकारी सञ्चारका अवरोधहरू। ल, अब हामी सुरु गरौँ। स्वास्थ्य एकाइ दुई रहेको छ है। स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको परिचय। Introductions to communication in teaching HPE। Meaning and importance of communication in teaching HPE। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको अर्थ र महत्त्व। सञ्चार अङ्ग्रेजी शब्द कम्युनिकेसनको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको कम्युनिसबाट विकसित भएको मानिन्छ। ल्याटिन भाषामा कम्युनिसको अर्थ कम्युनेसन अर्थात् साझापन हुन्छ। साझापनको अर्थले विचार, धारणा तथा अनुभवहरूको आदानप्रदानलाई बुझाउँदछ। साधारणतया उपयोगी विचार, सूचना र जानकारीहरू कुनै एक व्यक्तिबाट अर्को व्यक्ति तथा समूहमा पुर्याउने तथा प्रसार गर्ने तरिकालाई सञ्चार भनिन्छ। साधारणतया उपयोगी विचार, सूचना र जानकारीहरू कुनै एक व्यक्तिबाट अर्को व्यक्ति वा तथा समूहमा पुर्याउने तथा प्रसार गर्ने तरिकालाई सञ्चार भनिन्छ। स्वास्थ्य शिक्षासँग सम्बन्धित बहुउपयोगी सूचना, ज्ञान, अनुभव तथा विचारलाई स्वास्थ्य र शारीरिक शिक्षा शिक्षक प्रशिक्षकद्वारा विद्यार्थी समक्ष हस्तान्तरण गर्नु नै स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार हो। त्यसैले आधारभूत शिक्षाविदहरूले सञ्चारलाई एउटा अत्यन्त महत्त्वपूर्ण कलाको रूपमा लिएका छन्। स्वास्थ्य र शारीरिक शिक्षा एक व्यावहारिक एवं प्रायोगिक विषय भएकाले कलात्मक सञ्चारको अपरिहार्य आवश्यकता रहेको छ। यस अर्थमा एउटा योग्य र असल स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षक सक्षम कलाकार हो, जसले स्वस्थ स्वास्थ्य र शारीरिक शिक्षाको जीवनोपयोगी सूचना, विचार, सिप तथा अनुभवहरू बढीभन्दा बढी आकर्षक, प्रभावकारी र फलदायी तरिकाले सम्पूर्ण लक्षित समूहमा पुर्याउन सक्दछ। यसै सन्दर्भमा सञ्चारलाई विभिन्न विज्ञहरूले निम्नानुसार परिभाषित गरेको पाइन्छ। लेगनका अनुसार एक व्यक्तिबाट अर्को व्यक्तिमा सूचना, विचार तथा धारणा प्रचार प्रसार गर्ने कलालाई सञ्चार भनिन्छ। लेगनले एक व्यक्तिबाट अर्को व्यक्तिमा सूचना, विचार तथा ज्ञान, धारणा प्रचार प्रसार गर्ने कलालाई सञ्चार भनिन्छ भनेर भने। Communication is the art of transmitting information, idea and attitudes from one person to another. मिलेटका अनुसार सञ्चार भनेको साझा उद्देश्यको साझा समझदारी हो।
सञ्चार भनेको साझा उद्देश्यको साझा समझदारी हो। मिलेटका अनुसार सञ्चार भनेको साझा उद्देश्यको साझा समझदारी हो, साझा समझदारी हो। अनि communication is the shared understanding of the shared purpose. त्यसपछि अर्कोमा हेरौँ रोबिन्सका अनुसार सञ्चार भनेको अर्थको बुझाइ हो। सञ्चार भनेको अर्थको बुझाइ हो। Communication is the understanding of meaning. Communication is the understanding of meaning. अर्थको बुझाइ बुझ्ने गरी पढ्नुपर्छ नि त। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ क्रियाकलापको परिप्रेक्ष्यमा भन्ने हो भने स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षक वा प्रशिक्षकले प्राप्त गरेको स्वास्थ्य र शारीरिक शिक्षाको विभिन्न ज्ञान, धारणा, सिप र आचरणका कुराहरू विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा सुनाउनुलाई नै स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार, कम्युनिकेसन इन HPE भनिन्छ। आधुनिक शिक्षाविदहरूले सञ्चारलाई एउटा अत्यन्तै महत्त्वपूर्ण माध्यम र कलाको रूपमा लिएका छन्। स्वास्थ्य र शारीरिक शिक्षा व्यावहारिक विषय भएकोले यसको शिक्षण गर्ने प्रक्रियामा अझै बढी कलात्मक सञ्चारको खाँचो पर्दछ। यस अर्थमा एउटा योग्य र असल स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक कलाकार हो, जसले स्वास्थ्य र शारीरिक शिक्षाको जीवनोपयोगी सिप र सूचना सम्पूर्ण विद्यार्थीहरूको कलिलो मस्तिष्कमा सञ्चार गर्न सहयोग गर्दछ। वास्तवमा स्वास्थ्य र शारीरिक शिक्षाको सन्देश जसका लागि दिएको हो, त्यो लक्षित समूहले उक्त दिएको सन्देश ग्रहण गरी उसले आफ्नै दैनिक व्यवहारमा अवलम्बन समेत गरेको हुनुपर्दछ। कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई प्रदान गरेको स्वास्थ्य र शारीरिक शिक्षाको महत्त्वपूर्ण सूचना वा ज्ञान, धारणा, सिप र आचरणका कुराहरू विद्यार्थीहरूले राम्ररी ग्रहण गरी त्यसलाई व्यवहारमा अनुसरण गर्न सकेमा मात्र स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चारको निर्धारित लक्ष्य र उपलब्धि पूरा भएको मान्न सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको महत्त्व, Importance of communication in teaching HPE। स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित बहुउपयोगी ज्ञान, अनुभव एवं सूचनाहरू विद्यार्थीसम्म पुर्याउनको लागि सञ्चारले माध्यमको रूपमा काम गरिरहेको हुन्छ, जसको अनुपस्थितिमा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्न सकिँदैन। संक्षेपमा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका महत्त्वहरू निम्न छन्। स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित विषयवस्तुहरूको सन्देश विद्यार्थी तथा मानिसहरूमा सञ्चार गर्नको लागि सञ्चारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित कार्यक्रमहरूमा संलग्न भई त्यसको फाइदा लिनको लागि सञ्चारले विद्यार्थीहरूलाई उत्प्रेरित गर्दछ। स्वास्थ्य सल्लाह तथा सुझाव दिई व्यक्तिलाई स्वस्थकर व्यवहार अवलम्बन गर्नका लागि सञ्चारले टेवा पुर्याउँदछ। सञ्चारले समय तथा परिस्थिति अनुसार मानिसको सकारात्मक व्यवहार परिवर्तनको लागि सहयोग गर्दछ। सञ्चारले अस्वस्थकर बानी व्यवहारलाई परिवर्तन गर्नको लागि सचेत गराउने काम समेत गर्दछ। सञ्चारले स्वास्थ्य र शारीरिक शिक्षाका शिक्षक र विद्यार्थी, स्वास्थ्य कार्यकर्ता, प्रशिक्षक र समुदायका मानिसबीच सुमधुर सम्बन्ध स्थापित गराउन मद्दत गर्दछ। सञ्चारले स्वास्थ्य, शारीरिक शिक्षा र खेलकुदसँग सम्बन्धित घटना, परिघटना, खोज, अनुसन्धान आदिलाई जानकारीमा ल्याउनको लागि मद्दत पुर्याउँदछ। सञ्चारले समुदायमा फैलिरहेका रोगहरूबारे उपयुक्त ज्ञान दिनुका साथै त्यसबाट बच्ने शारीरिक कसरतका उपायहरूबारे समेत स्पष्ट र सचेत गराउन मद्दत गर्दछ। सञ्चारका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ कम्युनिकेसन। सञ्चारका विशेषताहरू निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। सञ्चार एक प्रक्रिया हो। Communication is a process. सञ्चार यसका तत्त्वहरूमा प्रवक्ता, सन्देश, माध्यम र प्राप्तकर्ताको उपस्थितिमा मात्र सञ्चारमा आउँदछन्। यो एक पटकको प्रयासबाट मात्र सकिने होइन, बरु निरन्तर रूपले प्रवक्ताबाट सन्देश हुँदै माध्यम र प्राप्तकर्ता र पुनः प्रवक्ता हुँदै चलिरहन्छ। अतः सञ्चार एक निरन्तर चलिरहने प्रक्रिया हो।
सञ्चार एक अर्कामा अन्तर सम्बन्धित हुन्छ। Communication is the interdependent. सञ्चार एकअर्कामा अन्तर सम्बन्धित हुन्छ। Communication is interdependent. सञ्चार मूलतः यसका तत्त्वहरूबीचको समन्वय र तालमेलबाट मात्र सम्पन्न हुन्छ। कुनै तत्त्वको अनुपस्थिति भएमा सञ्चार प्रक्रिया अवरुद्ध हुन्छ। सञ्चार प्रक्रिया अवधिभर यी तत्त्वहरूको तालमेल, समन्वय र सहयोग नितान्त आवश्यक छ। सञ्चार विश्वव्यापी हो। Communication is universal. सञ्चार घर परिवारका सदस्यहरू, विद्यालय कलेजमा शिक्षक विद्यार्थी समुदाय, स्वास्थ्य कार्यक्रममा स्वास्थ्य कार्यकर्ता, खेलकुद प्रशिक्षक र खेलाडीहरू र समुदाय सबैबीच संसारको जुनसुकै कुनामा पनि सञ्चार प्रक्रिया सम्पन्न हुन्छ। सञ्चार दुईतर्फी हुन्छ। सञ्चार दोहोरो प्रक्रिया हो, जहाँ प्रवक्ताबाट सुरु भई प्रापक वा श्रोतामा गएर अन्त्य नभई पुनः श्रोताबाट फेरि प्रवक्तामा आउँदछ। It is a two way process flowing from the source to the receiver and from receiver to source. सञ्चार दुईतर्फी हुन्छ भन्ने कुरा। सञ्चार सांस्कृतिक परिवेशमा हुन्छ। Communication occurs in a cultural context. सञ्चार सधैँ प्रवक्ता र श्रोताको सङ्केत, भाषा शैली, शैक्षिक स्तर, धर्म, सामाजिक एवं सांस्कृतिक चालचलन आदि अनुसार सम्पन्न हुन्छ। त्यसैले एउटा सांस्कृतिक परिवेशमा उत्पन्न भएको सञ्चार अर्को सांस्कृतिक परिवेशमा बुझ्न नसक्ने पनि हुन सक्दछ। फेरि एकचोटि सञ्चारका मुख्य मुख्य विशेषताहरू हेरौँ। सञ्चार एक प्रक्रिया हो। सञ्चार एक अर्कामा अन्तर सम्बन्धित हुन्छ। सञ्चार विश्वव्यापी हो। सञ्चार दुईतर्फी हुन्छ। सञ्चार सांस्कृतिक परिवेशमा हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका आधारभूत तत्त्वहरू, Base elements of communication in teaching HPE। यसमा जाउँ अब। Basic elements of communication in teaching HPE। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा कुनै अवरोध बिना नै सुचारू रूपले एक व्यक्ति वा ठाउँबाट अर्को व्यक्ति वा ठाउँसम्म सन्देश वा सूचना प्रवाह गराउनको लागि सञ्चारका विभिन्न तत्त्वहरूबीच तालमेल हुन नितान्त आवश्यक छ। यी तत्त्वहरूको उपयुक्त समन्वय, संयोजन र तालमेल बिना सञ्चार सफल हुन सक्दैन। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण कार्यलाई बढी गतिशील र प्रभावकारी बनाउनमा सहयोग गर्ने सञ्चारका प्रमुख आधारभूत तत्त्वहरूलाई संक्षेपमा तल वर्णन गरिएको छ। सञ्चारका तत्त्वहरू के के छन्? सञ्चारका तत्त्वहरू, इलिमेन्ट्स अफ कम्युनिकेसन। सूचना दिने व्यक्ति, सन्देश, माध्यम, श्रोता, पृष्ठपोषण। कम्युनिकेटर, मेसेज, मिडियम, अडिसन अनि फिडब्याक। सूचना दिने व्यक्ति, सन्देश, सूचना दिने व्यक्ति, सन्देश, माध्यम, श्रोता, पृष्ठपोषण। सूचना दिने व्यक्ति भनेको कस्तो त? कम्युनिकेटर। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्ने प्रक्रियामा स्वास्थ्य र शारीरिक शिक्षाको उपयोगी ज्ञान, सिप, सूचना तथा सन्देश विद्यार्थीहरूलाई दिने प्रमुख व्यक्ति विषय शिक्षक हो। त्यसैले स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षक तालिम प्राप्त र आफ्नो विषयमा योग्य हुनुपर्दछ। तब मात्र उसले विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक आवश्यकता र चाहनालाई ध्यानमा राखेर व्यवहारिक ज्ञान, सूचना र सिप उपयुक्त ढङ्गले सञ्चार गर्न वा दिन सक्दछ। यसको निमित्त योग्य, तालिम प्राप्त, अनुभवी, सक्षम र दह्रो प्रतिबद्धता भएको शिक्षकको जरुरत पर्दछ। असम्बन्धित र जस्तो पायो त्यस्तै शिक्षकबाट स्वास्थ्य र शारीरिक शिक्षाको सन्देश, ज्ञान र सिप सही तरिकाले सञ्चार हुन सक्दैन। सूचना दिने कम्युनिकेटर। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्ने प्रक्रियामा स्वास्थ्य र शारीरिक शिक्षाको उपयोगी ज्ञान, सिप, सूचना वा सन्देश विद्यार्थीहरूलाई दिने प्रमुख व्यक्ति विषय शिक्षक हो। त्यसैले स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षक तालिम प्राप्त र आफ्नो विषयमा योग्य हुनुपर्दछ। तब मात्र उसले विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक आवश्यकता र चाहनालाई ध्यानमा राखेर व्यवहारिक ज्ञान, सूचना र सिप उपयुक्त ढङ्गले सञ्चार गर्न वा दिन सक्दछ। यसको निमित्त योग्य, तालिम प्राप्त, अनुभवी, सक्षम र दह्रो प्रतिबद्धता भएको शिक्षकको जरुरत पर्दछ। असम्बन्धित र जस्तो पायो त्यस्तो शिक्षकबाट स्वास्थ्य र शारीरिक शिक्षाको सन्देश, ज्ञान र सिप सही तरिकाले सञ्चार हुन सक्दैन। सूचना दिने व्यक्तिमा हुनुपर्ने गुणहरू कस्तो खालको गुण हुनुपर्दो रहेछ त? Qualities of communicator. सम्बन्धित विषयमा ज्ञान र सिप भएको, knowledge and skill of related subject. स्वास्थ्य र शारीरिक सम्बन्धी सकारात्मक धारणा भएको, having positive health and physical attitude. लक्षित समूहको भावना र आवश्यकता बुझ्न सक्षम, ability to understand the interest and need of target group. सञ्चार सम्बन्धी सिप र दक्षता भएको, skillful and eloquent in communication. सूचना प्राप्त गर्ने समूहको स्तर बुझ्ने र क्षमताको लेखाजोखा गर्न सक्ने, capable to assess the level and comprehensive ability of receiver. श्रोता र विद्यार्थीहरूको स्वभाव र प्रतिक्रिया अनुरूप सूचना सञ्चार गर्न सक्ने, able to communicate according to the natures and reaction of audience and students. स्पष्ट बोली, सरल भाषा, प्रसङ्ग अनुरूप शारीरिक हावभाव गर्न सक्ने, clear speech, simple language and able to gesture on the base of needs. सहयोगी र बुझाउन सक्ने सिप भएको, कोअपरेटिभ एन्ड कन्सेप्टिभ स्किल। सन्देश, मेसेज। स्वास्थ्य र शारीरिक शिक्षा विषयवस्तुको जे जति ज्ञान, सिप वा सन्देश विद्यार्थी वा समुदायका मानिसहरूलाई दिइन्छ त्यो नै सन्देश हो। विषयवस्तु विद्यार्थी वा समूहका मानिसहरूको दैनिक समस्या र आवश्यकतासँग सम्बन्धित हुनुपर्दछ। स्वास्थ्य वा सूचना दिने व्यक्तिले सूचना ग्रहण गर्ने समूह वा विद्यार्थीहरूको रुचि, चाहना, उमेर र बुझ्न सक्ने क्षमतालाई ध्यानमा राखेर विषयवस्तुको तयारी गर्नुपर्दछ। विषयवस्तु धेरै लामो र ग्रहण गर्न नसकिने कठिन किसिमको हुनु हुँदैन। स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित कुनै पनि सूचना, सन्देश वा विषयवस्तु सबैका लागि बुझ्न सक्ने, सरल र सुहाउँदो ढङ्गले तयार पारिएको हुनुपर्दछ। सन्देशमा हुनुपर्ने गुणहरू, क्वालिटिज अफ मेसेज। सूचना सन्देश सही र सत्य तथ्य हुनुपर्दछ। Message should be correct and truth. सूचना सन्देश पूर्ण हुनुपर्दछ। Message should be completed. सूचना सन्देश स्पष्ट हुनुपर्दछ। Message should be clear. सूचना सन्देश छोटो वा संक्षिप्त हुनुपर्दछ। Message should be short or concise. सूचना सरल भाषामा हुनुपर्दछ। Message should be in simple language. सूचना सन्देश विश्वासयोग्य हुनुपर्दछ। Message should be a trustworthy. माध्यम, च्यानल, मिडियम। कुनै पनि विषयको सूचना वा सन्देश लक्षित समूहसम्म पुर्याउनका लागि माध्यमको आवश्यकता पर्दछ। त्यस्तै गरेर निर्देशित गरिएको स्वास्थ्य र शारीरिक शिक्षाका ज्ञान, सिप र अनुभवहरू विद्यार्थीहरू समक्ष पुर्याउन उपयुक्त माध्यमको जरुरत पर्दछ। सूचना, विषयवस्तु वा सन्देश सञ्चार गर्ने माध्यमको रूपमा बोलीचाली, हावभाव, क्रियात्मक तथा खेलकुदको सिप, लेख, पत्रपत्रिका, पम्पलेट, पोस्टर, किताब, रेडियो, टेलिभिजन, क्यासेट प्लेयर आदिलाई लिन सकिन्छ। कुन माध्यमद्वारा विद्यार्थी वा समुदायका मानिसहरूलाई स्वास्थ्य र शारीरिक शिक्षा दिने भन्ने कुरा विषयवस्तु, सन्देश वा सूचनाको स्वभाव, सूचना प्राप्त गर्ने व्यक्तिहरूको स्तर र सामग्रीहरूको उपलब्धतामा भर पर्दछ। सूचना उद्देश्यमूलक र प्रभावकारी गराउने कार्यमा माध्यमले अपरिहार्य भूमिका निर्वाह गर्दछ। माध्यममा हुनुपर्ने गुणहरू, क्वालिटिज अफ च्यानल्स। माध्यम स्पष्ट हुनुपर्दछ। Channel should be clear. किरमिरे आउनु भएन। माध्यममा सबैले देख्न र सुन्न सक्ने हुनुपर्दछ। Channel should be a visible and audible for all. यो लक्षित समूहको प्रकार अनुरूप हुनुपर्दछ। It should be according to the all types of target group, जस्तै कान नसुन्ने, आँखा नदेख्ने, साक्षर, निरक्षर आदि। माध्यम सकेसम्म सरल र व्यावहारिक हुनुपर्दछ। Channel should be a simple and practicable as possible. सूचना प्राप्त गर्ने व्यक्ति, रिसिभर। सूचना प्राप्त गर्ने कुनै व्यक्ति, समूह, परिवारका सदस्य, समुदायका मानिस र विद्यालयका विद्यार्थीहरूमध्ये जो कोही पनि हुन सक्छन्। विद्यालयको परिप्रेक्ष्यमा हेर्ने हो भने स्वास्थ्य र शारीरिक शिक्षाको वास्तविक सूचना तथा सूचना वा विषयवस्तु प्राप्त गर्ने समूह विद्यार्थीहरू नै हुन्छन्। सञ्चार कतिको प्रभावकारी, उद्देश्यपूर्ण र सफल हुन्छ भन्ने कुरा सूचना प्राप्त गर्ने व्यक्ति वा समूहमा पनि भर पर्दछ। जबसम्म व्यक्ति वा समूह सूचना प्राप्त गर्ने कार्यमा इच्छुक, तयार र प्रयत्नशील हुँदैन, तबसम्म जतिसुकै प्रभावकारी ढङ्गले सूचना दिए पनि त्यसको खासै अर्थ हुँदैन। त्यसकारण विद्यार्थी वा व्यक्ति सूचना प्राप्त गर्नको लागि पूर्ण रूपमा इच्छुक र लगनशील हुनु आवश्यक छ। सूचना प्राप्त गर्ने व्यक्तिमा हुनुपर्ने गुणहरू। सूचना प्राप्त गर्ने व्यक्ति इच्छुक र तत्पर हुनुपर्दछ। Receiver should be interested and ready. हेरेर र सुनेर बुझ्न सक्ने हुनुपर्दछ। Should be able to understand by seeing and listening. बिना पूर्वाग्रह सुन्ने हुनुपर्दछ। He should hear without any prejudged. सुनेको, बुझेको र देखेको कुरालाई विश्लेषण गर्न सक्ने। Able to analyze the things that are heard, understood and seen. ठिक बेठिक छुट्याउन सक्ने। Able to distinguish right or wrong, distinguishes, sorry. प्राप्त सूचनालाई अन्तस्करण गर्न सक्ने। Able to internalize the message. सूचना पाएपछि आफ्नो धारणा र व्यवहारमा सकारात्मक परिवर्तन गर्न सक्ने। Able to bring positive change in own attitude and behaviors after receiving message. र हामीले अहिले के के हेऱ्यौँ भन्दाखेरि स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका आधारभूत तत्त्व अन्तर्गत हामीले सूचना दिने व्यक्ति, सन्देश, माध्यम, श्रोता, पृष्ठ पोषणका कुराहरू हेऱ्यौँ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको प्रक्रिया, process of communication in teaching HPE भन्ने कुराहरू हेर्छौँ। अब प्रक्रियामै जाउँ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको प्रक्रिया, कसरी गर्ने सञ्चार अब यसमा भन्ने कुराहरू यसमा हामी हेर्नेछौँ। सञ्चारले सञ्चारकले पठाएको महत्त्वपूर्ण सूचना तथा सन्देशलाई ग्रहणकर्ताले सकारात्मक ढङ्गबाट ग्रहण गर्ने प्रक्रियालाई सञ्चार प्रक्रिया भनिन्छ, कम्युनिकेसन प्रोसेस भनिन्छ। सञ्चार प्रक्रिया सफलतापूर्वक सम्पन्न हुनको लागि यसका तत्त्वहरूको बीचमा अन्योन्याश्रित सम्बन्ध र तालमेल हुनु आवश्यक छ। सञ्चार प्रक्रियाद्वारा व्यक्तिले आफ्नो विचार तथा अनुभवलाई भाषा, बोली तथा चित्र आदिमा परिणत गर्दछ, जसले गर्दा अर्को व्यक्तिले उसको विचार वा अनुभवलाई बुझ्न सक्दछ। सामान्यतया सञ्चार प्रवक्ता, सन्देश माध्यम हुँदै श्रोता र श्रोताबाट प्राप्त हुने पृष्ठपोषणसहित पुनः प्रवक्ता हुँदै निरन्तर चलिरहने प्रक्रिया हो। यसलाई तलको चित्रबाट स्पष्ट पार्न सकिन्छ। पृष्ठपोषण, प्रवक्ता, सन्देश माध्यम, श्रोता, प्रवक्ता, सन्देश माध्यम, श्रोता। सचेतता, अवेरनेस, श्रोतामा इच्छा हुनु पर्यो, इन्ट्रेस्ट, मूल्याङ्कन, इभ्यालुएसन, ग्रहण, व्यवहार परिवर्तन, adaptation, behavior change. Process of communication. आधुनिक दर्शनशास्त्रका जन्मदाता ग्रिसका महान दार्शनिक एरिस्टोटलले सञ्चार प्रक्रियालाई तीन भागमा वर्णन गरेका छन्। जस्तै सूचना दिने व्यक्ति कम्युनिकेटर, विषयवस्तु वा सूचना मेसेज, सूचना प्राप्त गर्ने श्रोता अडियन्स रिसिभर। महान दार्शनिक एरिस्टोटलले चाहिँ सूचना दिने व्यक्ति कम्युनिकेटर, विषयवस्तु वा सूचना मेसेज, सूचना प्राप्त गर्ने श्रोता अडियन्स रिसिभर भनेका छन्। संक्षेपमा भन्ने हो भने एरिस्टोटलले प्रतिपादन गरेको सञ्चार प्रक्रियाको नमुना ज्यादै सरल छ। यसमा शिक्षक आफूले तयार पारेको ज्ञान, धारणा, सिप र आचरणको सूचना वा विषयवस्तु सूचना प्राप्त गर्ने समूह, समुदायका मानिस वा विद्यालयका विद्यार्थीहरूलाई उपयुक्त तरिकाले सञ्चार गर्दछन्। यसलाई स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चारको प्रक्रिया भन्दछन्। श्रामले विकास गरेको सञ्चार प्रक्रिया तलको मोडेलबाट अध्ययन गरौँ। सूचना दिने व्यक्ति शिक्षक कम्युनिकेटर, सूचनालाई व्यवस्थित तयार गर्ने इकोडिङ, सन्देश वा विषयवस्तु म्यासेज, माध्यम मिडियम, सूचना व्यवस्थित तरिकाले सञ्चार गर्ने डिकोडिङ, सूचना प्राप्त गर्ने विद्यार्थी वा समूह रिसिभर। श्राम्स कम्युनिकेसन मोडल थियो यो चाहिँ। माथिको चित्रबाट श्रामले विकास गरेको सञ्चारको प्रक्रिया स्पष्ट रूपमा बुझ्न सकिने भएकाले यसको विस्तृत वर्णन त्यति आवश्यक छैन। शिक्षकले सूचना वा विषयवस्तुको व्यवस्थित र उपयुक्त तयारी गर्दछन्। त्यसपछि उक्त सन्देश वा विषयवस्तु माध्यममा जानको लागि तयार भयो। अब उक्त तयार भएको विषयवस्तु वा सूचनालाई कुनै माध्यमद्वारा उपयुक्त तरिकाले सञ्चार गर्ने डिकोडिङ काम हुन्छ। यसरी सञ्चार गरिएको स्वास्थ्य र शारीरिक शिक्षाका सूचना, सन्देश वा विषयवस्तु विद्यार्थीहरू वा समुदायका मानिसहरूले प्राप्त गर्दछन्। वेस्टली चक्र मोडेलका अनुसार सञ्चारको प्रक्रिया यस प्रकार छ। सुधारका लागि सुझाव वा सल्लाह भन्ने फिडब्याक भयो। सूचना दिने व्यक्ति हुन्छ कम्युनिकेटर, सूचना तयारी इकोडिङ, सूचना दिने माध्यम च्यानल, उपयुक्त सूचनाको सञ्चार डिकोडिङ, सूचना प्राप्त गर्ने व्यक्ति समूह विद्यार्थी रिसिभर, सुधारका लागि सुझाव वा सल्लाह फिडब्याकको कुरा। सूचना दिने व्यक्ति भनेको कम्युनिकेटर सूचना दिने व्यक्ति भयो। अनि इकोडिङ भनेको सूचना तयारी, अनि च्यानल सूचना दिने माध्यम, डिकोडिङ उपयुक्त सूचनाको सञ्चार, अनि रिसिभर सूचना प्राप्त गर्ने व्यक्ति समूह विद्यार्थी, सुधारका लागि सुझाव वा सल्लाह फिडब्याक। यो चाहिँ थियो वेस्टली चक्र मोडेल। सञ्चारको यो चक्र प्रक्रियालाई विश्लेषण र अध्ययन गर्ने हो भने स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण कार्यमा ज्यादै उपयोगी र व्यावहारिक साबित हुन सक्दछ। यो प्रक्रिया अनुरूप शिक्षकले विद्यार्थीलाई प्रदान वा सञ्चार गर्नको लागि सन्देश, सूचना वा विषयवस्तुको उपयुक्त तयारी गर्दछ। त्यसपछि कुनै माध्यमको सहायताले विषयवस्तु वा सूचनालाई सरल भाषामा व्यक्ति, समूह वा विद्यार्थीलाई सञ्चार गरिन्छ। विषयवस्तु दिइसकेपछि सूचना ग्रहण गर्ने व्यक्ति वा विद्यार्थीहरूको प्रतिक्रिया वा समूहका मानिसहरूको टीका टिप्पणी समेतलाई ध्यानमा राखेर शिक्षक वा सूचना दिने व्यक्तिले आफ्नो सञ्चारको तरिका र प्रक्रियामा सुधार गर्ने प्रयत्न गर्दछ। विद्यार्थी वा समुदायका मानिसहरूको प्रतिक्रिया र टिप्पणी बुझ्ने क्रममा शिक्षकले उनीहरूको आफ्नो विषयवस्तु बुझेको वा नबुझेको मूल्याङ्कन गर्ने अवसर प्राप्त गर्ने भएकाले यो चक्र सञ्चार प्रक्रिया अत्यन्त उपयोगी र व्यावहारिक हुने कुरा निश्चित छ। निष्कर्षमा सञ्चार प्रक्रिया प्रवक्ताबाट श्रोता र पुनः श्रोताबाट प्रवक्तासम्म दुईतर्फी प्रक्रिया अनुसार सञ्चालन हुने गर्दछ। सञ्चार प्रक्रिया प्रवक्ता, सन्देश, माध्यम र श्रोताका बीचमा निरन्तर चलिरहन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका नमुनाहरू, Models of communication process in टिचिङ एचपी। प्राचीन समयदेखि हालसम्म सञ्चारका विभिन्न नमुनाहरूको विकास भइसकेका छन्। स्वास्थ्य तथा शारीरिक शिक्षाका विभिन्न विषयवस्तुहरू शिक्षण गर्न उपयोगी मानिने केही नमुनाहरूलाई तल व्याख्या गरिएको छ। एरिस्टोटलको नमुना हेरौँ। एरिस्टोटलको नमुना हेरौँ अब। आधुनिक दर्शनशास्त्रका जन्मदाता ग्रिसका महान दार्शनिक एरिस्टोटलले सञ्चार प्रक्रियालाई तीनवटा तत्त्वमा प्रस्तुत गरेका छन्। अरस्तुको यो नमुना सबैभन्दा पुरानो र सरल हो। उनले यो नमुना धेरै मानिसहरूको बीचमा भाषण गर्न वा शिक्षण गर्नको लागि प्रयोगमा ल्याउन सकिने उल्लेख गरेका छन्। अरस्तुको नमुना अनुसार सञ्चारको लागि प्रवक्ता, सन्देश र श्रोता आवश्यक पर्दछन्। अरस्तुका अनुसार यो नमुना जनसम्पर्क हुँदा प्रयोगमा ल्याइन्छ। प्रवक्ता र श्रोताबीच मुखामुख हुने भएकाले श्रोताले प्रवक्ता बोलेको हेर्न र सुन्न सक्दछ। यद्यपि श्रोताले प्रश्न गर्ने र नबुझेको तत्काल र सहजै सोध्ने गर्न सक्दैन, किनभने यो सञ्चार जनमानसमा प्रयोगमा ल्याइने प्रक्रिया हो। स्पिकर, म्यासेज एन्ड अडियन्स भनौँ न, स्पिकर, म्यासेज र अडियन्स हुन्छन् यसमा चाहिँ। एरिस्टोटल मोडल हो यो। स्पिकर, यहाँ स्पिकर छ, अनि म्यासेज हुन्छ, अनि अडियन्स हुन्छन्। एरिस्टोटलले प्रदान गरेको सञ्चार प्रक्रियाको नमुना ज्यादै सरल छ। यसमा शिक्षकले आफूले तयार पारेको ज्ञान, धारणा र आचरणसँग सम्बन्धित सूचना वा विषयवस्तु समुदायका मानिस वा विद्यार्थीहरूलाई उपयुक्त तरिकाले सञ्चार गर्दछ। शासन र वेबरको नमुना। शासन र वेबरले यो नमुना सन् 1947मा विकास गरेका हुन्। यो नमुना विद्युतीय प्रणाली जस्तै टेलिफोन र रेडियोद्वारा सञ्चार गर्दा बढी उपयोगी मानिन्छ। यो नमुनालाई इन्जिनियरिङ नमुना, इन्जिनियरिङ मोडल पनि भनिन्छ। शासन र वेबरको सञ्चार नमुनालाई तलको चित्रबाट प्रष्ट पार्न सकिन्छ। Source, transmitter, signal, receiver, communication. पहिला सोर्स हुन्छ, अनि ट्रान्समिटर हुन्छ, अनि सिग्नल हुन्छ, अनि रिसिभर हुन्छ, अनि कम्युनिकेटर हुन्छ। यस नमुना अनुसार सञ्चारले ट्रान्समिटरद्वारा आचे एउटा मैले शब्द उच्चारण गरेँ नि, आचे भन्ने, यहाँ कुकुर आएको थियो क्या, पढिरहेको थिएँ ध्यान दिएर होइन, हामी पढिरहेको थियौँ नि, त्यतिखेर फ्याट्टै कुकुर आयो। हामी खुल्ला रूपमा पढिरहेको छौँ यो वातावरणमा होइन, प्रकृतिमा, रुसोको भनाइअनुसार प्रकृतिमा, त्यही भएर प्रकृतिमा पढ्दाखेरि कुकुरको आक्रमण हुनसक्छ, बच्नु पऱ्यो नि आफू पनि, त्यही भएर आचे भने मैले, यसमा बुझ्नु होला। हामी पढ्दै थियौँ सामन र वेबरको नमुना। यस नमुना अनुसार सञ्चारको ट्रान्समिटरद्वारा सन्देशलाई प्रवाह गर्दछ। सञ्चारकले, यस नमुना अनुसार सञ्चारकले ट्रान्समिटरद्वारा सन्देशलाई प्रवाह गर्दछ। यस सञ्चार प्रक्रियाको रूपमा सन्देश व्यक्तिको स्वरूपमा प्रवाह हुने गर्दछ। त्यसैले सन्देशलाई सङ्केत भनिएको छ। प्रापकले प्राप्त गरेको सूचना एवं सन्देशलाई सम्बन्धित व्यक्ति डेस्टिनेसन समक्ष पुर्याइन्छ। यस नमुना अनुसार सञ्चारक र श्रोताबीच आमुन्ने सामुन्ने सम्पर्क, फेस टु फेस कन्ट्याक्ट हुँदैन। यो एकातर्फी सञ्चार प्रक्रियाको नमुना, model of one way communication हो। यो मोडेल दूर शिक्षा, डिस्टेन्स एजुकेसनका लागि बढी उपयोगी हुन्छ। श्रामको नमुना, श्राम मोडेल। सञ्चार प्रक्रियामा श्रामको नमुना निकै लोकप्रिय मानिन्छ। यो नमुनाको विकास श्रामले टेलिग्राफ प्रणाली, टेलिग्राफ सिस्टम को लागि गरेका हुन्। यस नमुना अनुसार सञ्चारका तत्त्वहरू निम्न छन्। सोर्स हुन्छ, इकोडिङ हुन्छ, सिग्नल हुन्छ, च्यानल हुन्छ, डिकोडिङ हुन्छ, रिसिभर। यस प्रकारको सञ्चार ढाँचा खास गरी टेलिग्राम हुन्छ नि, टेलिग्राम थाहा छ नि, टेलिग्राम पठाउँदा प्रयोग गरिन्छ। गोप्य र संवेदनशील सन्देशहरू पठाउँदा यस ढाँचालाई प्रयोगमा ल्याइन्छ। यस प्रक्रिया अनुसार सञ्चारकले सूचना पठाउनुभन्दा अगाडि सूचनालाई व्यवस्थित गरी तयार गर्ने इकोडिङ र सूचना प्राप्त गर्ने व्यक्तिले सूचनालाई व्यवस्थित तरिकाले प्राप्त गर्ने डिकोडिङ गर्दछ। यस प्रक्रिया अनुसार पनि सञ्चारक र प्रापक बीच प्रत्यक्ष भेटघाट एवं देखादेख हुँदैन। यो नमुना पनि टेलिफोन, रेडियो र टेलिग्राममा बढी प्रयोगमा ल्याइन्छ। यस नमुनालाई पनि इन्जिनियरिङ नमुना भनिन्छ। इन्जिनियरिङ नमुना, which model is called engineering model भनेर सोध्यो भने चाहिँ श्रामको नमुना भनेर, श्राम मोडल्स भनेर बुझ्नु पर्यो। वेस्टली म्याक्लिन्स नमुना। वेस्टली म्याक्लिन्सको यस नमुनालाई सञ्चार प्रक्रियामा निकै महत्त्वका साथ हेर्ने गरिन्छ। यो नमुना प्रत्यक्ष मुखामुखमा हुने सञ्चार प्रक्रियामा सहजै प्रयोगमा ल्याउन सकिन्छ। व्यक्ति व्यक्तिबीच कुराकानी गर्दा, छलफल गर्दा, प्रदर्शन गर्दा वेस्टली म्याक्लिन्सको नमुनालाई प्रयोगमा ल्याउन सकिन्छ। यो दोहोरो सञ्चार प्रक्रियामा अवलम्बन गर्न सकिन्छ। यस नमुना अनुसार सञ्चारका छवटा तत्त्वहरू छन्, जसलाई तलको चित्रबाट प्रष्ट पार्न सकिन्छ। के के हुन्छन्? प्रेषक हुन्छ, अनि इकोडिङ, त्यसपछि माध्यम हुन्छ, अनि डिकोडिङ हुन्छ, प्रापक अनि पृष्ठपोषक। Sender, encoding, channel, decoding. Sender, encoding, channel, decoding अनि receiver and feedback. Westley McKeel's model of communication. यो प्रक्रिया अनुरूप शिक्षकले विद्यार्थीलाई एवं स्वास्थ्य कार्यकर्ताले जनसमुदायलाई सञ्चार गर्नको लागि प्रेषक, इकोडिङ, माध्यम, डिकोडिङ, प्रापक र पृष्ठपोषणको आवश्यकता पर्दछ। यस नमुना अनुसार प्रेषकले कुनै पनि सन्देश वा सूचनालाई व्यवस्थित तरिकाले तयार पार्दछ। त्यसपछि उपयुक्त माध्यमद्वारा इन्कोडिङ गरेर प्रापकलाई प्रेषित गरिन्छ र प्रापकले सूचनालाई व्यवस्थित ढङ्गले उतार्दछ र ग्रहण गर्दछ। यसलाई डिकोडिङ भनिन्छ। विद्यार्थी एवं जनसमुदायले टीका टिप्पणीसहित अस्पष्ट भएका प्रष्ट हुन एवं जिज्ञासा एवं फेरि सुन्नुहोला, यसलाई डिकोडिङ भनिन्छ। विद्यार्थी एवं जनसमुदायले टीका टिप्पणीसहित अस्पष्ट भएमा प्रष्ट हुन एवं जिज्ञासा भए समाधानको लागि शिक्षक एवं स्वास्थ्य कार्यकर्तालाई प्रतिक्रिया दिने गर्दछन्, जसलाई पृष्ठपोषण भनिन्छ। यही पृष्ठपोषणको आधारमा प्रेषकले पुनः योजनासहित सूचना सम्प्रेषित गर्दछ। लेगनको नमुना, लेगन मोडेल। लेगनले सञ्चारको यस नमुना सन् 1963मा प्रतिपादित गरेका हुन्। कक्षा कोठामा हुने समूह शिक्षण, सूक्ष्म शिक्षणमा प्रयोगमा ल्याउन सकिने यो नमुनाको विकास भएको थियो। उनको यो नमुना प्रभावकारी मानिन्छ। व्यक्तिको व्यवहार परिवर्तन, behaviour change, BEHAVIOUR, our behaviour change गर्ने सवालमा यो नमुना बढी उपयुक्त ठानिन्छ। साथै यस नमुनाले पृष्ठपोषणको भूमिकालाई अझ प्रष्ट पारेको छ। लेगनको यस नमुनाको ढाँचालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। सञ्चारक कम्युनिकेटर, सूचना म्यासेज, माध्यम च्यानल, थप घट ट्रान्समिट, श्रोता अडियन्स, श्रोता प्रक्रिया अडियन्स रेस्पोन्स, प्रतिक्रिया है, प्रक्रिया नै प्रतिक्रिया, श्रोता प्रतिक्रिया audience response. Encoding, the activity Of converting from plain text into code. Decoding, the activities of making clear and converting from code into plain text. यस नमुना लेगनको यस नमुना अनुसार सञ्चारको प्रक्रियामा सञ्चारकले निश्चित माध्यमहरूको प्रयोग गरेर सन्देशलाई पठाउँदछ। त्यसपछि श्रोताले उक्त सन्देशलाई आफ्नो रुचि र आवश्यकता बमोजिम थपघट गरेर मात्र ग्रहण गर्दछ। सन्देशलाई ग्रहण गरिसकेपछि श्रोताले सञ्चारकलाई आफूले बुझे वा नबुझेको बारे तत्काल प्रतिक्रिया पनि प्रस्तुत गर्दछ। उक्त प्रतिक्रियाले सञ्चारकलाई आफूले प्रेषित गर्न खोजेको विषयवस्तु श्रोताहरूले ग्रहण गर्न सके वा सकेन भनी मूल्याङ्कन सजिलो हुन्छ। लेगनको यस नमुनालाई स्वास्थ्य शिक्षक एवं कार्यकर्ताले स्वास्थ्य शिक्षा प्रदान गर्न सजिलै तरिकाले अवलम्बन गर्न सक्दछन्। लेगनको यस नमुनालाई स्वास्थ्य शिक्षक एवं कार्यकर्ताले स्वास्थ्य शिक्षा प्रदान गर्न सजिलै तरिकाले अवलम्बन गर्न सक्दछन्। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा प्रभावकारी सञ्चारका अवरोधहरू। Barriers, BARRIERS, barriers of effective communication in teaching HPE. सञ्चार प्रक्रियामा अवरोध ल्याउन सक्ने धेरै तत्त्वहरू हुन सक्छन्। सञ्चारकले प्रवाह गर्न खोजेको महत्त्वपूर्ण विषयवस्तु वा सन्देश श्रोतासम्म पुग्न र पुगेर पनि श्रोताले राम्रोसँग ग्रहण गर्न प्रत्यक्ष प्रभाव पार्ने तत्त्वहरूलाई सञ्चारमा देखा पर्ने बाधाहरू barriers, BARRIERS, barriers of communication भनिन्छ। सामुदायिक समूह गतिशीलताको सञ्चारमा देखा पर्न सक्ने यस्ता बाधाहरू निम्नानुसार छन्। शारीरिक अवरोध, फिजिकल ब्यारियर्स। हाम्रो शारीरिक अङ्ग प्रणालीहरूको कार्यमा गडबडी देखा पर्न गई सञ्चार प्रक्रियामा उत्पन्न भएको अवरोध नै शारीरिक एवं भौतिक अवरोध हो। घाँटी दुखेर बोल्न नसक्नु, आँखा राम्रोसँग नदेख्नु, श्रोताको श्रवण क्षमता कमजोर हुनु, मसिनो स्वर हुनु आदि सबै शारीरिक अवरोधहरू हुन्। मनोवैज्ञानिक अवरोधहरू, साइकोलोजिकल ब्यारियर्स। मानसिक अवस्था सन्तुलन नभई बोलीमा अनियमितता आई सञ्चार प्रक्रियामा देखा परेको बाधा अवरोध नै मनोवैज्ञानिक अवरोध हो। अनुभूति एवं बुझाइ प्रवृत्ति, मानसिक चिन्ता, तनाव, पीर, आक्रोश, डर, सन्तास आदि भएमा न त सञ्चारकले राम्रोसँग सूचना प्रवाह गर्न सक्दछ, न श्रोताले नै सञ्चारकले भनेको सन्देश ग्रहण गर्न सक्दछ। अतः सञ्चार प्रक्रियामा अवरोध देखा पर्दछ। वातावरणीय अवरोध, इन्भाइरोमेन्टल ब्यारियर्स। सञ्चार प्रक्रियाको समयमा अन्तरक्रिया वा बाह्य सञ्चार प्रक्रियाको समयमा आन्तरिक वा बाह्य हो हल्ला, नोइज आउनु, बढी गर्मी वा ठन्डी, हट एन्ड कोल्ड हुनु, हावाहुरी बतास, स्टर्म STORM storm आउनु, भूकम्प अर्थक्वेक भन्छन् नि जानु, झैझगडा कन्फ्लिक्ट हुनु, दङ्गा फसाद रायट RORIOT riot चल्नु, बम बारुद गोली पड्कनु आदिले सञ्चार प्रक्रियामा अवरोध ल्याउँदछ। सामाजिक र सांस्कृतिक अवरोधहरू, सोसियो कल्चरल ब्यारियर्स। सञ्चार प्रक्रिया सांस्कृतिक परिवेश अनुसार उत्पन्न हुने भएकाले विविध धर्म, जात, पेसा, भाषा, मूल्य मान्यताले सञ्चारकले भनेको कतिपय कुराहरू केही समुदायका व्यक्तिहरूका लागि उपयुक्त हुन सक्दछन् भने केहीको लागि आपत्तिजनक पनि हुन सक्दछ। उदाहरणको लागि सञ्चारकले गाईको महत्त्वबारे सञ्चार गर्दा गाई लक्ष्मी माता हुन्, हामीले पूजा गर्नुपर्छ, गाईको गौत खाएर शुद्ध हुनुपर्दछ र गोबरले घर लिप्नुपर्दछ भनेर भनिरहेको अवस्थामा मुस्लिम धर्म मान्ने समुदायको लागि त्यो गलत हुन सक्दछ। त्यसैले स्वास्थ्य शिक्षा एवं कार्यकर्ताहरूले समुदायका मानिसहरूलाई सञ्चार गर्दा यस्तो पक्षलाई कहिल्यै भुल्नु हुँदैन। माध्यमको अवरोधहरू, च्यानल ब्यारेन्स, BARRIERS, ब्यारेन्स नै भने मैले, अब यसको उच्चारण यही होला नहोला, यही होला हो, ब्यारेन्स के हुन्छ र। सञ्चार प्रक्रियामा प्राविधिक गडबडी उत्पन्न भई सञ्चार माध्यममा देखा परेको त्रुटि वा कमजोरीले सञ्चार प्रक्रियालाई ठप्प बनाउन सक्दछ। यसैलाई माध्यमको अवरोध भनिन्छ। भाषण गर्दा गर्दै लाइन जानु, ब्याट्री सकिनु, मोबाइलमा कुराकानी गर्दा गर्दै टावर जानु, ब्याट्री सकेर स्विच अफ हुनु, स्पिकर बिग्रिएर आवाज स्पष्ट नआउनु, रेडियो सुन्दा सुन्दै प्रसारण लाइन बन्द हुनु, फिल्म हेर्दा हेर्दै रिल चुडिनु आदि सबै माध्यम अवरोधका उदाहरणहरू हुन्। भाषिक अवरोधहरू, सेमेटिक ब्यारेन्स। भाषिक कुनै क्षेत्र, ठाउँ, जात, धर्म अनुसार बोलिने भाषा अर्को क्षेत्र, ठाउँ, जात, धर्म मान्ने समूहका लागि फरक मात्र नभई अर्थको अनर्थ लाग्ने पनि हुन सक्छ। यसरी एउटै शब्दले विभिन्न क्षेत्र, ठाउँ, जात, धर्म अनुसार फरक अर्थ दिने भएकोले यसलाई स्याम्याटिक अवरोध भनिएको हो। यस्तो बाधा अवरोधले सञ्चार प्रक्रियामा असहज परिस्थिति सिर्जना गर्न सक्दछ। उदाहरणको लागि नेवार समुदायमा तोप र टोप उत्पन्न गर्ने अनिर्णयको समस्या। पहाडमा हिँड्ने बालबालिकालाई गोरेटोको बीचबीच हिँड्नुपर्छ भनेर सिकाइएको कुरा सहरको पेटीबाट हिँड्ने बालबालिकालाई भन्दा अर्थको अनर्थ दिने समस्या। मगर जातिमा नामे भनेको तरुल हो भने तामाङ भाषामा त्यही शब्दको अर्थ पुरुषको लिङ्गलाई बुझाउँदछ। यसरी शब्दको अर्थ ठाउँ अनुसार फरक फरक भई हुने बाधालाई बुझेर मात्र सञ्चार गर्नु राम्रो हुन्छ। त्यस्तै गरी प्रेषकले सूचनालाई प्रेषण गर्दा साङ्केतिक जटिल शब्द एवं वाक्य जार्जोनलाई प्रयोग ल्याउँदा पनि यसले सञ्चारमा बाधा उत्पन्न गर्दछ। बृहत दृष्टिकोणबाट सञ्चारलाई प्रभाव पार्ने अवरोधलाई मंगल र मंगलले शैक्षणिक प्रविधि पुस्तकमा उल्लेख गरेझैँ निम्न दुई भागमा वर्गीकरण गरिएको छ। आन्तरिक अवरोध, इन्टरनल ब्यारेन्स, अनि अर्को छ बाह्य ब्यारेन्स। यसलाई पनि हेरौँ है। आन्तरिक अवरोध, प्रेषकले सन्देश पठाउँदा वा प्रत्येकले सन्देश प्राप्त गर्दा सञ्चार प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू आन्तरिक अवरोध अन्तर्गत पर्दछन्, जस्तै कमजोर शारीरिक अवस्था वा बिरामीपना, सञ्चार सम्बन्धी न्यून सामान्य ज्ञान, कमजोर मानसिक अवस्था, तनाव, दबाव, असन्तुष्टि, अरुचि अनि साङ्केतिक हावभाव बुझ्न नसक्ने अवस्था आदि। यी सबै के हुन्? आन्तरिक अवरोधहरू हुन्। कमजोर शारीरिक अवस्था वा बिरामीपना अनि सञ्चार सम्बन्धी न्यून सामान्य ज्ञान, कमजोर मानसिक अवस्था, तनाव, दबाव, असन्तुष्टि, अरुचि, साङ्केतिक हावभाव बुझ्न नसक्ने अवस्था आदि। बाह्य अवरोधहरू सञ्चार प्रक्रियामा प्रेषक वा प्रापकको कमी कमजोरी बाहेक प्रभाव पार्ने अन्य वातावरणीय अवस्थालाई बाह्य अवरोध भनिन्छ। यस अन्तर्गत निम्न पर्दछन्: हो हल्ला तथा खैलाबैला, प्रदूषित वातावरण, मधुरो दृश्यात्मक अवलोकन, शारीरिक तथा वातावरणीय असहजता, सञ्चारको माध्यममा अवरोध, अप्रेरणा, पुरस्कार, पृष्ठपोषण, उत्साह, उमङ्ग एवं जाँगरको कमी आदि। र यसरी नै हामीले एकाइ, हाम्रो यो एकाइ 2 थियो होइन, एकाइ 2लाई पनि सक्यौँ। अन्तिममा हामीले पढेका थियौँ स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा प्रभावकारी सञ्चारका अवरोधहरू के के हुन् भन्दाखेरि शारीरिक अवरोध, मनोवैज्ञानिक, वातावरणीय, सामाजिक र सांस्कृतिक, माध्यमको अवरोध, भाषिक अवरोध अनि यता हामीले आन्तरिक र बाह्य पनि हेरेका थियौँ जुन मङ्गलका अनुसार थियो। र अरू हामीले के के पढ्यौँ भनेर अब विस्तृत रूपमा यसरी एक एक गरेर हेऱ्यौँ। हामीले एकाइ 2 प्रस्तुत गऱ्यौँ। एकाइ 2 अन्तर्गत हामीले स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार भनेर प्रस्तुत गरेका थियौँ। यस अन्तर्गत हामीले स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको परिचय, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको अर्थ र महत्त्व, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको महत्त्व हेऱ्यौँ। सञ्चारका विशेषताहरू, सञ्चार एक प्रक्रिया हो, सञ्चार एक अर्कामा अन्तर्सम्बन्धित हुन्छ, सञ्चार विश्वव्यापी हो, सञ्चार दुईतर्फी हुन्छ, सञ्चार सांस्कृतिक परिवेशमा हुन्छ। अनि स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका आधारभूत तत्त्वहरू, सूचना दिने व्यक्ति, सन्देश, माध्यम, श्रोता, पृष्ठपोषण भनेर हेरेका थियौँ है। अनि त्यसपछि स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको परिचय प्रस्तुत गर्यौँ, जसमा प्रवक्ता, सन्देश, माध्यम, श्रोता, पृष्ठपोषण भन्छ सबै। अनि अन्तिममा श्रोतामा पनि सचेतता हुनुपर्यो, इच्छा हुनुपर्यो, मूल्याङ्कन, ग्रहण, व्यवहार परिवर्तनका कुराहरू प्रस्तुत गर्यौँ। त्यसै गरी स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारका नमुनाहरू प्रस्तुत गर्यौँ। एरिस्टोटलको नमुना अनि मलाई मौरी आइसक्यो क्या, शासन र बेवरको नमुना, शासन र बेवरको नमुना, अनि श्रामको नमुना, अनि वेस्टली म्याकल्सको नमुना, अनि लेगनको नमुना। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा प्रभावकारी सञ्चारका अवरोधहरू पनि प्रस्तुत गर्यौँ। यसमा शारीरिक अवरोध, मनोवैज्ञानिक अवरोध, वातावरणीय अवरोध, सामाजिक र सांस्कृतिक अवरोधहरू, माध्यमका अवरोधहरू, भाषिक अवरोधहरू अनि आन्तरिक अवरोध र बाह्य अवरोधहरू पनि प्रस्तुत गरियो। मङ्गल र मङ्गलका अनुसार आन्तरिक अवरोधमा कमजोर शारीरिक अवस्था वा बिरामीपना, सञ्चार सम्बन्धी न्यून सामान्य ज्ञान, कमजोर मानसिक अवस्था, तनाव, दबाव, असन्तुष्टि, अरुचि, साङ्केतिक हावभाव बुझ्न नसक्ने अवस्था आदि। र बाह्य अवरोधमा चाहिँ होहल्ला तथा खैलाबैला, प्रदूषित वातावरण, अधुरो मधुरो दृश्यात्मक अवलोकन, शारीरिक तथा वातावरणीय असहजता, सञ्चारको माध्यममा अवरोध, अप्रेरणा, पुरस्कार, पृष्ठपोषण, उत्साह, उमङ्ग एवं जाँगरको कमी आदि। र यसरी हाम्रो एकाइ 2 को विषयवस्तुहरू सकिन्छ। हस्त, धन्यवाद।